उहाँले लेखेका, उहाँले बोलेका कुराहरू सब लिपिबद्ध गरेर हाम्रो देशमा हाम्रो प्रचार गर्नेछु। मेरो मन्त्री साहब
एउटा निकै ठुलो क्षति भएको मैले महसुस गरेको छु। उहाँ एउटा विशिष्ट प्रतिभासहितको समाजवादी चिन्तक हुनुहुन्थ्यो र उहाँले बहुपक्षीय रूपमा नेपाली समाजको रूपान्तरणको निम्ति काम गर्नुभयो र उहाँको बौद्धिक व्यक्तित्व र उहाँको तर्कशीलता हामी सबैको निम्ति प्रेरणाको स्रोतको रूपमा सदा रहने मैले विश्वास लिएको छु। मैले अहिले भर्खरै पनि त्यहाँ भने, अस्ति जस्तो मात्रै लाग्छ, केही महिना अगाडि हामी सँगै बसेर अब यो देशको राजनीतिलाई कसरी अगाडि बढाउँदा राष्ट्रको एकतालाई र जनताको चाहना अनुसार समृद्धिको अभियान चलाउन सकिएला भन्ने चर्चा परिचर्चा गम्भीर ढङ्गले गरेको र उहाँले केही भिजनहरू दिएको मैले अहिले स्मरण गरिराखेको छु। त्यसकारण अब अहिले त उहाँ हामीसँग हुनुहुन्न, उहाँको अभाव धेरै समयसम्म खड्किराख्छ नेपाली समाजलाई भन्ने मलाई लागेको छ। अब हामीले उहाँको योगदानबाट प्रेरणा लिने र उहाँले समाजवादको निम्ति जे जति चिन्तन गर्नुभयो त्यसबाट शिक्षा लिएर अगाडि बढ्नुको हामीसँग विकल्प छैन।
अहिले भर्खरै।
प्रदीप गिरीजीको यो निधन मलाई लाग्दछ यो मुलुककै निम्ति एउटा ठुलो क्षतिको कुरा हो। नेपाली कङ्ग्रेसको निम्ति झन् हुने नै भयो। प्रजातान्त्रिक समाजवादको अब यस्तो व्याख्याता मलाई लाग्दछ यो मुलुकले अर्को पाउने स्थिति छैन। उहाँ सुरुदेखि प्रजातान्त्रिक समाजवादप्रति अत्यन्तै निष्ठावान, समर्पित र नेपाल देशलाई प्रजातान्त्रिक समाजवादको दिशामा लिएर जानुपर्छ भन्ने कुराको उहाँ अभियन्ता पनि हुनुहुन्थ्यो। उहाँले निकै राम्रो व्याख्या विश्लेषण गरेर श्रोताहरूलाई, आम जनसमुदायलाई, पार्टी पङ्क्तिलाई प्रभावित गर्ने खुबी र क्षमता उहाँमा थियो। उहाँ अत्यन्तै अध्ययनशील व्यक्ति, अध्ययनमा अत्यन्तै रुचि राख्ने व्यक्ति र तुलनात्मक अध्ययन गरेर उहाँले समाजवाद किन श्रेष्ठ व्यवस्था हो भन्ने कुरालाई उहाँले पुष्टि गर्नुहुन्थ्यो।
प्रदीप गिरीलाई मधेसले मात्रै होइन देशले सम्झिने, जहिले पनि सम्झिरहेको छ र यो अपूर्णीय क्षति हो देशको लागि। उहाँ सिद्धान्तनिष्ठ आदर्शवादी नेता हुनुहुन्थ्यो र सम्पूर्ण देश र जनताको लागि उहाँ सोच्नुहुन्थ्यो। नेपाली कङ्ग्रेसको मात्र नेता उहाँ होइन। टेक्निकली उहाँ नेपाली कङ्ग्रेसको नेता हुँदाहुँदै पनि जुन कुरा उहाँलाई मन नपर्ने वा देश र जनताको लागि ठिक छैन भनेर लाग्यो भने निर्भीकताका साथ उहाँले अड्नुहुन्थ्यो र विद्रोह पनि गर्नुहुन्थ्यो। नेपाल के अरे संविधान यो विगतको संविधानमा हस्ताक्षर गर्ने बेलामा यो संविधान सम्पूर्ण नेपाली जनताको लागि भएन, बनेन र यो गलत भइरहेको छ भनेर उहाँलाई लागेपछि उहाँ एक्लै नेपाली कङ्ग्रेस एक्लै नेता हो जो संविधानमा हस्ताक्षर गर्नु भएन।